यतिखेर हाम्रो बीचमा एमालेका सांसद नेता पदम गिरी हुनुहुन्छ। पदम गिरीजी,
हजुर,
हिजो तपाईँहरूले के गर्नुभयो गाई जात्रा संसदमा?
यो गाई जात्रा गर्नुपर्ने परिस्थिति सभामुखजीको आक्रमणताले भएको हो। सभामुख जस्तो एउटा जिम्मेवारी पदमा रहेको व्यक्तित्व अर्को दललाई फुटाउनका निम्ति उहाँ जुन प्रकारले मतियार बन्नुभयो, त्यस्तै गर्दाखेरि यो खालको परिस्थिति निर्माण भएको हो। यो सबैको बिचमा जगजाहेर छ, तपाईँले सबैले देख्नु भएको छ। सभामुख जस्तो व्यक्तित्व जसले चाहिँ संसदभित्र सहमति निर्माण गर्नुपर्ने, सबैसँग संवाद र छलफल गर्नुपर्ने, आएका चुनौतीहरूलाई समस्याहरूलाई चाहिँ बसेर संवादबाट हल गर्नुपर्ने ठाउँमा जुन प्रकारले छापामार शैलीमा उहाँले संसद चलाउन खोज्नु भएको छ, यसले संसदलाई एउटा मुठभेडको स्थितिमा लाँदै हुनुहुन्छ, नेपाली राजनीतिलाई मुठभेडको स्थितिमा लाँदै हुनुहुन्छ र उहाँको यो आक्रमणीयताको कारणले अहिलेको परिस्थिति आएको हाम्रो कारणले होइन।
होइन पदम गिरीजी, उडन्न हुनुभयो क्या तपाईँहरू? किन त्यसरी आक्रोशित हुनुभएको? तपाईँ त सांसदको कानमा चढेर सभामुखको कुर्सीमा पुग्न खोज्नुभयो नि त, किन?
मैले भनिहालेँ, सभामुखज्यूले यति ठुलो समस्या आएको छ, उहाँको कारणले यो समस्या सिर्जना भइसकेपछि सभामुखज्यूले सिङ्गो संसदलाई उहाँले आश्वस्त पार्न सक्नु पर्थ्यो। मेरो ठाउँबाट कमजोरी भयो, मैले गल्ती गरेँ, विगतका नजिरहरूलाई पनि लट्याएँ, एमाले विभाजन गर्ने कुरामा काहीँ न काहीँ म मतियार भएँ, मैले त्रुटि गरेकै छु, आउँदा दिनमा म यस्तो गर्दिनँ, अब तपाईँहरूलाई म आश्वस्त पार्न चाहन्छु, भविष्यमा यो संसदलाई मैले चाहिँ एउटा तटस्थता निष्पक्षता कायम गरेर संसद चलाउँछु, ढुक्क हुनुहोस् भन्दा एमालेका दलका नेताहरूलाई बोलाएर उहाँले आश्वस्त पार्न सक्नु पर्थ्यो। उहाँले संवाद गर्न चाहनुहुन्न र बैठकलाई जबरजस्त प्रतिपक्षलाई पेलेर हेपेर जान उहाँ खोजिराख्नुभयो। त्यसले गर्दा त्यो उत्तेजनाको परिस्थिति निर्माण भएको छ। तपाईँहरू
होइन, तपाईँलाई पर्वतका जनताहरूले के भनिरह होलान्? तपाईँले हेर्नु भएको छ आफ्नो फोटो सामाजिक सञ्जालमा?
मेरो किन नदेख्ने, मैले हेरिराखेको छु। मलाई मत हालेका जनताहरू, सिङ्गो नेपाली जनताले अहिले चाहिँ संसदको जुन सभामुखको आक्रमण नेता छ, उहाँले चाहिँ जुन एमाले फुटाउनका निम्ति अरू पार्टीका नेताहरूसँग चाहिँ जुन गठजोड गर्नुभयो, जुन साँठगाँठ गर्नुभयो, जुन पतियारको भूमिका खेल्नु भएको छ, त्यो सभामुखको नैतिकताले दिने कुरा होइन। होइन, यो प्रकार
होइन, एमाले त तपाईँहरू आफैले फुटाउनु भएको हो, सभामुखलाई दोष दिएर तपाईँहरू उम्कन सक्नुहुन्छ भने?
होइन। एमाले भित्रका आफ्ना आन्तरिक द्वन्द्वहरू, आन्तरिक अन्तर्विरोधहरू, आफ्ना समस्याहरू त एक ठाउँमा छन्, त्यो पार्टीभित्रको कुरा हो। तर सभामुख जस्तो व्यक्तिले अनि एमालेका चाहिँ एमाले निष्कासन गरिसकेका सांसदहरूलाई अनि कारवाहीको सूचना टाँस नगरिकन पार्टी फुटाउनको निम्ति उहाँ मतियारको भूमिका खेल्नुभयो कि खेल्नु भएन? त्यही चाहिँ गिरीको हकमा गर्नु नपर्ने, त्यही टोपबहादुर रायमाझीहरूको हकमा 24 घन्टा पनि बित्न नपाउँदै निष्कासन गरेको सूचना टाँस्नुपर्ने, एमाले कारवाही गरेका 14-14 जना सांसदहरूलाई चाहिँ अनि निष्कासनको सूचना टाँस गर्नु नपर्ने, त्यो भनेको एउटा तटस्थता त्यही हो, निष्पक्षता भनेको त्यही हो। उहाँ आफूले स्थापित गरेको चाहिँ विगतको चाहिँ नजिर जुन त्यो नजिरलाई उहाँले चाहिँ आफूले लट्याउनु भयो कि भएन? त्यस्तो प्रकारले सभामुख जस्तो व्यक्ति चल्न खोजेपछि अनि संसदमा समस्या आउँछ कि आउँदैन? अहिले भएको कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि अहिले गएर सांसदहरूलाई संसदभित्र राखेर बैठक चलाउन खोज्ने, प्रतिपक्षहरूसँग सल्लाह संवाद नगर्ने, यो अहिलेको उहाँको बडा ठुलो समस्या हो। उहाँले नै यो बाटो सुघाउनुपर्छ, अनि अगाडि बढ्न सक्ने स्थिति आउँदैन।
होइन पदमजी, सभामुखलाई दोष दिएर तपाईँहरू उम्कन मिल्दैन। तपाईँहरूको जुन किसिमको व्यवहार छ सदनमा, उग्र रूप जुन तपाईँहरूले लिइरहनु भएको छ, सत्ताबाट बाहिरको रिस अझै पनि तपाईँहरूमा शान्त भएर भने?
होइन, नेकपा एमाले धेरै लामो समय प्रतिपक्षमा बसेर काम गरेको छ। हामी कति नै सत्तामा गएका छौँ र हामीलाई प्रतिपक्षमा जाने कुराले हामीलाई कुनै त्यस्तो अप्ठ्यारो असजिलो महसुस छैन। संसदभित्र अङ्क गणित गुमाइसकेपछि प्रतिपक्षमा बस्नुपर्छ, यो हामीले बुझेको कुरा हो, कुनै अनौठो कुरा भएन। त्यस्तो हामीले कुनै पीडाको रूपमा लिएका छैनौँ। हामीले जनताका बिचमा जे हो त्यो कुरा बोकेर जान्छौँ, जनतालाई आफ्ना कुरा राख्छौँ, जनता हाम्रो साथमा छ। फेरि 15-17 महिनापछि फर्केर संसदमा मूल बाटोबाट सरकारमा आउँछौँ, हामीलाई कुनै आपत्तिको कुरा होइन। तर मुख्य कुरा के हो भनेदेखि अहिलेको जुन चाहिँ सभामुखको व्यवहार र सत्तापक्षहरूको जुन व्यवहार छ नि, जुन छापेमार शैलीमा बजेट प्रस्तुत गर्ने होइन, प्रतिपक्षसँग अलिकति पनि सहकार्य गर्नु नपर्ने, उहाँसँग एउटा यतिसम्म कि यस्तो जटिल परिस्थिति सिर्जना भएको छ, कार्यव्यवस्था परामर्श समितिको बैठक समेत सभामुखले राख्नुहुन्न, दलका नेताहरूलाई एक ठाउँमा राख्ने काम गर्नुहुन्न, अनि यो आक्रमणले परिस्थिति निर्माण गर्ने काम कसले गरेको छ? उहाँहरूले गर्नुभएको होइन। त्यस कारण उहाँहरूप्रति यो प्रश्न सोझाउनुपर्छ। उहाँहरूले यही ढङ्गले व्यवहारहरू अगाडि बढाउनु भयो भने भोलिको दिनमा पनि संसद चल्न सक्ने अवस्था रहँदैन। यसको सिङ्गो जिम्मेवारी भनेको अहिले सत्तापक्षले लिनुपर्छ, सभामुखले लिनुपर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि हिजो तपाईँहरूले जुन किसिमको व्यवहार गर्नुभयो नेपाली जनताको लागि, लोकतन्त्रको लागि, संसदीय व्यवस्थामा छ नि, तपाईँहरूले गर्नुहुने काम गर्नु, हरकत गर्नुभयो भन्छु म।
त्यसैले हामीले त रोस्टम रोयल घेराउ गऱ्यौँ, रोस्टममा गयौँ, सभ्यतापूर्वक नाराबाजी लगायौँ, संसदीय मर्यादालाई हामीले कायम गऱ्यौँ, कायम राखेर गरेका छौँ, हाम्रो ठुलो कुरा होइन। तर सत्तापक्षका मान्छेले हेर्नुहोस् त, आज जो नेपाली नागरिकहरूलाई आज दिन दहाडे के चाहिँ टुइन काटेर नदीमा खसालेर जिउँदै मारिएको छ। अनि अरू राष्ट्रियताका मुद्दाहरूमा एमसीसी लगायतका विषयहरूमा नेपाली नागरिकहरूले कसैले आफ्ना कुराहरू राख्यो भनेदेखि त्यसलाई मुख थुन्ने, कोही बोलिहाल्यो भने कारवाही गर्छु भने गृह मन्त्रालयबाट विज्ञप्ति जारी गरेर थ्रेट गर्ने काम सरकारले गर्छ। यो नाजायज हो, यो गलत भयो भनेर नेपाली जनता नागरिकहरू सडकमा आउँदाखेरि आज युवाहरू, युवा सङ्घका तमाम नेता कार्यकर्ताहरूको टाउको फुटाउने काम गरेको छ, निर्ममतापूर्वक दमनमा उत्रिएको छ, कसैलाई बोल्न दिएको छैन। सरकार यति स्वेच्छाचारी, निरङ्कुश र तानाशाही बाटोबाट अगाडि बढिराखेको छ। यो होइन अहिलेको समस्या। हाम्रो के वेल घेराउ गर्ने, संयमतापूर्वक संसदीय मर्यादालाई कायम गरेर हामीले चाहिने बैठकमा चाहिँ आफ्नो कुरा राख्ने कुरालाई यो एउटा संसदीय भन्न मिल्छ, त्यो अलोकतान्त्रिक हो भन्न मिल्छ? अलोकतान्त्रिक काम त सरकारले गरेको छ, गठबन्धन काम त सरकारले गरेको छ।
होइन, हाम्रो देशको संविधानले, ऐन र कानुनले, संसदीय नियमावलीले छ नि तपाईँलाई ढाडमा चढेर छ नि रोस्टममा ताक्नुहोस् भनेर भनेको छ, सभामुखमाथि आक्रमण गर्नुहोस् भनेको छ, सभामुखलाई हिर्काउनुहोस् भनेको छ।
हजुर, खै मैले सभामुखको काहीँ चस्मा गरेर पनि देखाएको छैन, टोपी खस्या पनि देखाएको छैन, जुत्ता खस्या पनि देखाएको छैन। उहाँ त आसनमै बस्नुभएको छ, उहाँ बोलिराख्नु भएको छ। बरु उहाँ सभामुख भएर त्यो सभामुखको हैसियतबाट रुलिङ गर्ने नैतिक हैसियत गुमाउनु भयो, गुमाउनु भएन? त्यो नैतिक हैसियत उहाँले राख्नु भएको छ। त्यो एउटा चाहिँ उहाँ संसदीय एउटा मर्यादाभित्र उहाँ हुनुहुन्छ। यो हो नि त अहिलेको सवाल। उहाँ संसदीय मर्यादाभित्र रहने, संसदको भावना बुझेर अगाडि बढ्ने, त्यहाँभित्र भएका दलहरूलाई समेटेर अगाडि बढ्ने उहाँले प्रयास गर्ने हो भनेदेखि यी समस्याहरू आउँछन्? आउँदैन। त्यस कारण हामी प्रतिपक्षमा अत्यन्त संयमतापूर्वक, धैर्यतापूर्वक अत्यन्त संसदीय मर्यादालाई कायम गरेर लोकतान्त्रिक ढङ्गले हामीले आफ्ना विचारहरू राखेका छौँ। हामी अमर्यादित ढङ्गले अगाडि जाँदैनौँ, असंसदीय ढङ्गले पनि हामी अगाडि जाँदैनौँ। कसैले चाहिँ यो संसदीय व्यवस्थालाई मास्न खोजिरहेका छन्, दलीय व्यवस्थालाई मास्न खोजिरहेका छन्, दलहरूलाई फुटाउने, विग्रह सिर्जना गर्ने, देशमा अराजकता सिर्जना गर्ने, अशान्ति निम्त्याउने, द्वन्द्वहरू निम्त्याउने यो प्रयासहरू हुँदैछ। यी कुराहरूलाई हामीले नजिकबाट हेरिरहेका छौँ। नेकपा एमाले जनतामा आधारित भएको विशाल पार्टी हो, प्रमुख प्रतिपक्ष भए पनि देशको सबैभन्दा ठुलो पार्टी हो। त्यस कारणले हामी अरूभन्दा बढी जिम्मेवार भएर, देशप्रति जवाब भएर, नागरिकप्रति जवाबदेही भएर, यो राष्ट्रको भविष्यलाई समेत सोचेर हामी त्यो ढङ्गले आफ्नो जिम्मेवारीका साथ हाम्रा कदमहरू अगाडि बढाइरहेका छौँ।
होइन पदमजी, तपाईँलाई थाहा छ हिजो सांसद रेखा कुमारी झाले मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा इतिवृत्तान्त बताउनु भएको छ क्या। उहाँले भन्नुभएको छ, मैले यदि त्यतिखेर सभामुख र अर्थमन्त्रीलाई चाहिँ भेटेको भए म टाउको फुटाइदिन्थेँ, म छोड्थिनँ, उहाँहरूलाई जे पनि गर्न सक्थेँ भनेर भन्नुभएको छ है। एकदम भाइरल भएको छ।
होइन, उहाँलाई उहाँको मैले अन्तर्वार्ता सुनेको छैन, तर उहाँलाई लागेको हुनसक्छ। जसरी जबरजस्त मिचेर जाने सभामुखको कार्यशैली छ, जसरी अर्थमन्त्री छापामार शैलीमा दौडेर गएर बजेट प्रस्तुत गर्नुहुन्छ, दलहरूलाई अरू प्रतिपक्षलाई सम्पूर्ण रूपले इग्नोर गर्ने, कार्यव्यवस्था परामर्श समितिको बैठक पनि नबोलाउने, सल्लाह पनि नगर्ने जुन कार्यशैली देखेपछि उहाँमा एउटा आक्रोश आएको हुनसक्छ। तर पनि के छ भने सिँगै दलको चाहिँ नेतृत्वले जुन ढङ्गले चाहिँ यो संसदीय मर्यादाभित्र रहेर आफ्नो चाहिँ विषयहरू उठाउने, आवाजहरू उठाउने, प्रतिपक्षको भूमिकामा रहने भनेर जुन निर्देशन गरेको छ, मूल रूपमा त्यही ढङ्गले नै सांसदहरू अगाडि बढ्नु भएको छ। अब एकाध ठाउँबाट केही भएका छन् भने उहाँहरूसँग पनि यी विषयहरू
होइन, तपाईँकै पार्टीका सांसदहरूको प्रतिक्रिया बाहिर आइसकेको छ। रेखा कुमारी झाले त के भन्नुभएको छ भन्दाखेरि यदि प्रधानमन्त्री शेरबहादुर देउवाले मेरो माइक नसमातेको भए जे पनि हुन्थ्यो त्यहाँ भन्नुभएको छ उहाँले।
अब त्यो उहाँले भन्नुभयो कि उहाँसँग सोध्नुहोस्। मूल रूपमा मैले अहिले भन्ने कुरा के हुन्छ भने हाम्रो संसदीय दलको, हाम्रो पार्टीको, हाम्रो चाहिँ विचार के हो, हाम्रो चाहिँ कार्यक्रम, हिजोको हाम्रो प्रस्तुतिको कुन ढङ्गले गर्नुपर्थ्यो भन्ने सन्दर्भमा जे निर्देशन थियो त्यही निर्देशन बमोजिम हामीले गऱ्यौँ।
त्यसो भए पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशन मानेर तपाईँहरू काम गरिरहनु छ संसदमा।
होइन, त्यो त अवश्य हो नि, दलले यसको विरोध गर्नुपर्छ भनेर दलले भनेकै कारणले हामीले विरोधमा आउने हो नि त। एक्लै सांसदलाई आएको भरमा चाहिँ अनि उसरी जाने संसदको वेल घेराउ गर्ने भन्ने त हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन संसदभित्रको जुन परिस्थिति निर्माण गर्ने काम चाहिँ भएको छ, संसदभित्र मात्रै होइन, बाहिर जनतालाई पनि सडकमा चाहिँ युवाहरूलाई टाउको फुटाउने काम चाहिँ सरकारले गर्दैछ। मुलुकमा एउटा राजनीति, एउटा अराजकता निर्माण गर्ने, देशमा अस्तव्यस्तता सिर्जना गर्ने, मुलुकमा चाहिँ एउटा शान्त र अमन चैनको वातावरणलाई बिथोल्ने, यी सबै काम सरकारको पक्षबाट हुँदैछ। यो धेरै नै गम्भीर विषय हो। यस ढङ्गले सरकार अगाडि बढ्न खोज्छ भनेदेखि यसले गहिरो मूल्य सरकारले चुकाउनुपर्छ। नेपाली जनताको बिचमा यसले चाहिँ भोलिका दिनमा धेरै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति निर्माण हुन सक्छ। त्यस कारण जनता पक्षले यो विषयमा
त्यसो भए अब संसदमा भिडन्त हुन्छ होइन, त्यहाँ अब एकदम हङ्गामा मात्र हुन्छ, अब काम गर्न दिनुहुन्न तपाईँहरू संसदमा सरकारलाई अथवा सभामुखलाई।
होइन, हामी संसद चलाउने पक्षमा हामी छौँ। हामी संसद सहज ढङ्गले चलोस्, संसदभित्र संवाद, छलफल र सहमतिबाट संसदलाई अगाडि बढाउँ। अहिले यत्रो महामारी बाढी पहिरोको समस्या छ, उता खाद्य सङ्कट, सुदूरपश्चिमतिर खाद्य सङ्कट भएको स्थिति छ, यता जयसिंह धामी जस्ता मान्छेहरूले आज अन्यायमा पर्नु परेको छ, नागरिकहरूले न्याय पाएन भनेर गुहार मागिरहेको स्थिति छ। यस्तो खालको विषम स्थिति देशमा छ। यस्तो परिस्थितिमा चाहिँ संसदलाई बन्द राख्न हुँदैन, हामीले बुझेका छौँ। तर त्यसको निम्ति जिम्मेवार बन्नुपर्ने निकाय को हो? सरकार होइन। सरकारले के चाहेको छ भनेदेखि आफ्नो आफ्नो अनुकूलको बजेट ल्याउने, आफ्ना कार्यकर्तालाई पोस्ने, आफ्नो स्वार्थ अनुकूलको चाहिँ बजेट ल्याउनका निम्ति छापामार शैलीमा बजेट प्रस्तुत गर्नका लागि यो संसद आह्वान गरेको, उनी देशको समस्यालाई सम्बोधन गर्नका निम्ति, जनताका समस्यालाई सम्बोधन गर्नका निम्ति यो संसद आह्वान गरिएको होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकार नै चाहिँ संसद चलाउने पक्षमा छैन। ऊ देख्नुभयो तपाईँले चाहिँ साउनको 32 गते संसद अधिवेशन राति अन्त्य गर्छ, 1 गते अध्यादेश ल्याउँछ, अनि दल फुटाइसकेपछि एमालेलाई विभाजन गराइसकेपछि अनि भदौको 22 गते आएर संसद अधिवेशन आह्वान गर्छ। यो सरकारसँग कुनै नैतिकता छ? कुनै यो सरकारले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि नैतिक एउटा हैसियत आजको दिनमा राखेको छ भन्दा छैन। त्यस कारणले गर्दा प्राविधिक ढङ्गले गएको सरकार यो एउटा स्वार्थ समूहहरूको गठबन्धनले बनेको सरकार हो। यो सरकारबाट देशले जनताले केही पाउनेवाला पनि छैन र मुलुकमा एउटा शान्ति सुशासन कायम हुनेवाला पनि छैन र यो देशलाई मुठभेडमा लाने काम सरकारले गर्दैछ। यसतर्फ सिङ्गो नेपाली जनता सचेत बन्नुपर्छ। नेकपा एमाले एउटा प्रमुख प्रतिपक्ष दल, ठुलो दल भएको नाताले हामी सचेत र सधैँ ढङ्गले हामी यो विषयलाई हेरिरहेका छौँ। हामी त्यो ढङ्गले पहल पनि गरिरहेछौँ।
Thank you so much Padam Giriji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Rishiji, thank you.